दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ जान्नै पर्ने मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा चीनसँग केपी ओलीले लिपुलेखको चर्चा गरेको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङसँग लिपुलेखको विषयमा कुरा उठाएपछि यो विषय फेरि पनि चर्चामा आएको छ। तर आसन्न भारत भ्रमणमा रहेका उनले यस विषयमा उठाउने नउठाउने भन्ने बारे चासो बढेको छ। एक पूर्व राजदूतका अनुसार ओलीले भारतमा लिपुलेखलाई औपचारिक एजेन्डा बनाउन सम्भावना कम छ, किनकि त्यस्तो भए भ्रमण नै प्रभावित हुन सक्छ भनेका छन्। चीनमा पनि ओलीले यो विषय केवल मिडियाको लागि उल्लेख गरेका थिए। पूर्व राजदूत टङ्क कार्कीका अनुसार चीनमा लिपुलेखबारे कुरा उठाइसकेपछि भारत पनि यसमा गम्भीर हुन बाध्य हुन्छ। तर भारतीय पक्षका जानकार डाक्टर निहार नायकले भने नेपालले जारी गरेको चुक्चे नक्सा संशोधन नभएसम्म भारत वार्तामा नबस्ने तर्क गरेका छन्। नेपालले संविधान संशोधन मार्फत लिपुलेख, कालापानी र लिम्पियाधुरालाई नक्सामा समेटेको थियो, जसलाई भारतले अस्वीकार गरेको थियो। यसबारे द्विपक्षीय समिति बने पनि छलफल प्राय नभएको परराष्ट्र अधिकारीहरू बताएका छन्। एमाले नेता विष्णु रिजालका अनुसार भने ओलीको भारत भ्रमणमा पनि लिपुलेख, कालापानी र लिम्पियाधुराबारे कुरा उठ्नेछ, किनकि नेपालले यी विषयमा निरन्तर दाबी गरिरहेको छ। चीनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा त राखे, तर भारतसँग के कुरा राख्लान् भन्ने कुरा अहिले आशंका गरिएको छ। यस विषयमा तपाईहरूको विचार पनि लेख्न नछुटाउनुहोला। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 को उपनिर्वाचनको लागि उम्मेद्वार छनौट आन्तरिक निर्वाचन मार्फत गर्ने निर्णय गरेको छ। यो सिधा सिधा रासोपाको कपी गरेको जस्तो देखिएको छ। दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनको लागि पार्टीले पहिलो पटक प्रारम्भिक निर्वाचन प्रणाली अवलम्बन गर्ने जनाएको छ। उम्मेद्वार चयनमा रूपन्देही 3 का क्षेत्रीय, प्रदेश, जिल्ला, स्थानीय तहका समितिका पदाधिकारी, सदस्य र सक्रिय सदस्यहरूले मतदान गर्ने प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट नेपालीहरू डिपोर्ट हुने क्रम निरन्तर जारी छ। यसअघि दुईचोटि नेपालीहरूलाई फर्काइसकिएको छ र नियमित उडान मार्फत नेपालीहरू डिपोर्ट भएका थिए। अमेरिकी सरकारले तेस्रो पटक चार्टर विमान मार्फत डिपोर्ट गरेका थप 37 जना नेपाली बुधबार काठमाडौँ आइपुग्नेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अनुसार जनवरीदेखि अगस्तसम्म 8 महिनामा मात्रै अमेरिकाबाट 215 जना नेपाली नेपाल डिपोर्ट भइसकेका छन्। यसअघि अमेरिकाले 21 फागुन 2081मा डिपोर्ट परेका 7 पुरुष र 1 महिलासहित 8 जनालाई चार्टर विमान मार्फत नेपाल पठाएको थियो। 24 जेठमा 32 पुरुष र 5 महिला गरी 37 जना नेपालीलाई अमेरिकाले ओम्नी एयर इन्टरनेसनलको कल साइन N486X जहाजबाट नेपाल पठाएको थियो। डिपोर्टमा परेका नेपाली लिएर बुधबार आउन लागेको चार्टर जहाज तेस्रो उडान हुनेछ। त्यस्तै अर्को समाचार, मेटाले नेपाललाई फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि योग्य देशको सूचीमा औपचारिक रूपमा समावेश गरेको छ। सोमबारदेखि मेटाले आफ्नो वेबसाइटमा नेपाललाई आधिकारिक रूपमा सूचीकृत गरेको हो। यससँगै अब नेपाली फेसबुक प्रयोगकर्ता तथा कन्टेन्ट क्रिएटरको लागि फेसबुकबाटै आय आर्जन गर्ने बाटो खुलेको छ। यसअघि मेटाले नेपाली प्रयोगकर्ताहरूलाई इन्भिटेसनको आधारमा अनौपचारिक रूपमा सेवा सुरु भएको जानकारी दिँदै आएको थियो। तर अब भने कम्पनीले योग्य देशको सूचीमा नेपाल पनि समेटिएको छ। यससँगै योग्य सबै नेपाली क्रिएटरले यो सुविधाको लागि आवेदन दिन सक्नेछन्। फेसबुक पेज वा प्रोफाइलहरूलाई प्रोफेसनल मोडमा परिणत गरेका क्रिएटरहरूलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको सुविधा उपलब्ध गराइरहेको छ। चिकित्सा शिक्षा सुधारको लागि माग राख्दै 3 दिन अघि अनसन बसेका डाक्टर गोविन्द केसी अनसन तोडेका छन्।
कैलालीको गोटामा सञ्चालन हुने भनिएको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा अनसन बसेका डाक्टर केसीले स्वास्थ्यमा समस्या देखा परेपछि मंगलबार दिउँसो 2 बजे कञ्चनपुरका 52 वर्षीय पितृम चौधरीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। यसअघि आमरण अनसन बस्दै आएका डाक्टर केसीले गोटामा भने 3 दिनको अवधि तोकेरै 32औं अनसनको थालनी गरेका थिए। त्यस्तै अर्को समाचार, वीरगञ्जमा हैजा फैलिएको 1.5 सातापछि पनि त्यसको स्रोत पत्ता लाग्न सकेको छैन। नमुना परीक्षणको लागि पठाइए पनि अहिलेसम्म रिपोर्ट नआउँदा विभिन्न आशंका बढेका छन्। चिकित्सकका अनुसार हैजाको पुष्टि र स्रोत पत्ता लगाउन विभिन्न चरणका परीक्षण आवश्यक हुन्छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हैजाको शङ्का लागेका बिरामीको दिशा परीक्षण गरेर मात्रै निश्चित गर्न सकिने बताएको छ। यसमा दुई किसिमको विधिहरू प्रयोग गर्न सकिन्छ। आरडिटी र कल्चर। आरडिटी परीक्षणले 15-30 मिनटमै नतिजा दिने भएकाले तत्कालै संक्रमण पोजिटिभ वा नेगेटिभ भन्ने थाहा हुन्छ। तर वास्तविक पुष्टि र संक्रमणको प्रकार पत्ता लगाउन भने कल्चर परीक्षण आवश्यक हुन्छ। त्यो चाहिँ अलि लामो समय लाग्छ। त्यस्तै अर्को समाचार रहेको छ, काठमाडौँको गोङ्गबु स्थित एउटा घरमा प्रहरीले छापा मार्दा ठूलो परिमाणमा नगद फेला परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको छ। ठूलो परिमाणमा नगद भेटिएको कारण गन्नलाई बैङ्कबाट मेसिन मगाइएको छ। नगद 3 करोड भन्दा बढी भएको र एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे समान धारणा बनाउन बुधबार केन्द्रीय सचिवालयको बैठक डाकेको छ। बुधबार प्रतिनिधि सभाको बैठक सकिएपछि नेताहरूले यसबारेमा छलफल गर्ने तयारी गरेका छन्। तर छलफल अनौपचारिक रूपमा गर्ने नेताहरूको तयारी छ। रासोपाले रूपन्देही 3 को उम्मेद्वार बनाएका लेखजङ्ग थापामाथि बहुविवाहको आरोप लागेपछि तरङ्ग पैदा भएको छ। तर थापाले दोस्रो श्रीमती नुमा शर्मासँग सम्बन्ध विच्छेद भएको प्रमाण सार्वजनिक गरेपछि यसबारे नेताहरूले समान धारणा बनाउन लागेका हुन्। त्यस्तै नेकपा एमालेको विधान महाधिवेशन नजिकिँदै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेस प्रदेशमा सक्रिय देखिएकी छन्। भदौको 14 गते सिमरा हुँदै वीरगञ्ज पुगेकी भण्डारीले स्थानीय नेताहरूसँग भेटघाट गरिन् भने 15 गते बारामा पनि छलफल गरिन्। उनी दक्षिणतर्फ लागेका दिनमै अध्यक्ष ओली चीन भ्रमणको लागि उत्तरतर्फ उडेको संयोगले पार्टीभित्र फरक यात्राको संकेतको चर्चा चलेको छ। चीनबाट फर्किए लगत्तै राजनीतिमा सक्रिय घोषणा गरेकी भण्डारीको सदस्यता ओलीले खारेज गरेका थिए। तर बारामा उनले स्पष्ट भनिन्, म राजनीतिमा फर्किने निर्णयबाट पछि हट्ने छैन। भण्डारीले असन्तुष्ट नेताहरूसँग भेटेर ढाडस दिन र कम्युनिस्ट शक्ति एकता आवश्यक भएको सन्देश पनि दिएकी छन्। त्यस्तै लामो समयदेखि भुक्तानी नपाएपछि दुग्ध किसानहरू सडकमा उत्रिएका छन्। उनीहरूले प्रत्येक 15 दिनमा पाउनुपर्ने रकम 5 महिनासम्म नपाउँदा ठूलो समस्या झेल्नु परेको बताएका छन्। यसले धेरै किसानहरू निराश भई व्यवसाय छोड्ने वा विदेशिने अवस्था समेत सिर्जना भएको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घका महासचिव रामप्रसाद आचार्यका अनुसार मेहनतको मूल्य नपाउँदा किसानहरू पीडामा छन्। दुग्ध विकास संस्थानले 1 अर्ब, निजी डेरीहरूले 2.5 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उनले बताएका छन्। मन्त्रीले आज फेरि पनि छलफल बोलाए पनि आचार्यले सकारात्मक निष्कर्ष नआए आन्दोलन चर्किने चेतावनी दिएका छन्। भुक्तानी समस्याले दुग्ध व्यवसाय नै सङ्कटमा परेको किसानहरूको गुनासो आइरहेको छ। त्यस्तै अर्को समाचार, नेपालमा यस वर्ष सरदरभन्दा कम वर्षा भइरहेको छ। मनसुन सुरु भएदेखि अहिलेसम्म ठूलो वर्षा नभए पनि आगामी दिनमा वर्षा बढ्न सक्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिलेसम्म 82% मात्रै वर्षा भएको छ। प्रवक्ता विभूति पोखरेलका अनुसार दशैं मनसुन अवधिमै परेकाले वर्षा हुने सम्भावना अझै बाँकी छ। पछिल्लो वर्षमा मनसुन अक्टोबर 11-15 सम्म धकेलिएको थियो। यसपटक पनि दशैं मनसुनमै हुन सक्ने बताइएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार एल निनो न्युट्रल अवस्थामा भएकाले धेरै पानी परेको छैन, तर मनसुन अवधि बाँकी रहेकाले अचानक भारी वर्षा पर्न सक्ने जोखिम रहेको छ।
हाल कोशी, गण्डकी, लुम्बिनी र कर्णालीका केही स्थानहरूमा वर्षा भइरहेको छ भने भोलिदेखि देशका पहाडी र तराईका केही भागमा मध्यमदेखि भारी वर्षा हुने पूर्व अनुमान गरिएको छ। त्यस्तै खानेपानी मन्त्री प्रदीप यादवलाई ज्यान मार्ने धम्की दिएको आरोपमा किरण शाह नामकी महिला पक्राउ परेकी छन्। पर्सा प्रहरीले शाहमाथि ज्यान मार्ने धम्की, साइबर अपराध र अफवाह फैलाउने गरी 3 वटा कसुरमा अनुसन्धान थालेको छ। प्रहरीका अनुसार शाहले हैजा फैलिएको भन्दै वीरगञ्जमा मन्त्रीलाई फोन गरी धम्कीपूर्ण भाषा प्रयोग गरेको बताइएको छ। डीएसपी किशोर लम्सालका अनुसार सार्वजनिक अडियो एडिट गरिएको हो। पूर्ण अडियोमा ज्यान मार्ने धम्की स्पष्ट रूपमा सुन्न सकिन्छ। शाहको बुवामा हैजा नभएको पुष्टि भएको छ, तर छोरीमा संक्रमण देखिएको छ। मन्त्री यादव निकट स्रोतले भने शाहलाई कसैले परिचालित गरेको हुन सक्ने अनुमान गरेका छन्। हैजा प्रभावित क्षेत्रमा महामारी फैलिँदै गर्दा शाहको फोन आक्रोशपूर्ण प्रतिक्रिया भएको प्रहरीको बुझाइरहेको छ। त्यस्तै अफगानिस्तानमा फेरि भूकम्प गएको छ। सञ्चार माध्यमका अनुसार मंगलबार दक्षिण पूर्व भागमा 5.5 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि आइतबार राति मात्रै अफगानिस्तानको जलालाबादमा 6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको कारण मृत्यु भएकाहरूको संख्या अहिलेसम्म 1411 पुगेको छ भने घाइते हुनेको संख्या 3500 भन्दा बढी पुगेको छ। समाचार एजेन्सी एपीका अनुसार आइतबार राति भूकम्प आउँदा अधिकांश मानिस सुतिरहेका थिए, जसको कारण उनीहरू भवनको भग्नावशेष मुनि पुरिएका छन्। त्यस्तै सिराहाको लाहान नगरपालिका 1 मर्टी अरुवामा 23 वर्षीय रञ्जिता चौधरी र उनका 5 वर्षीय छोरा एरोन मृत फेला परेका छन्। रञ्जिता झुन्डिएको अवस्थामा भेटिएकी हुन् भने एरोन खाटमुनि मृत फेला परेका थिए। 9 महिनाका अर्का छोराको अवस्था गम्भीर रहेको छ र उनलाई प्रादेशिक अस्पतालबाट सप्तऋषि अस्पतालमा रिफर गरिएको छ। प्रहरीले दुई बच्चालाई विष सेवन गराइएको र रञ्जिताले आत्महत्या गरेको आशंका गरेका छन्। घटनास्थलमा घरभित्र चुक्कुल लगाइएको थियो। रञ्जिताका श्रीमान प्रवीण चौधरी घरमा नभएको कारण उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। मृतकका आमा छोराको शव प्रादेशिक अस्पतालमा अहिले राखिएको छ। त्यस्तै आजको अन्तिम समाचार, काठमाडौँ गोङ्गबु स्थित विनोद कुमार श्रेष्ठको घरबाट स्रोत नखुलेको 4 करोड 25 लाख रुपैयाँ बरामद भएको छ। 9838 ग्राम सुन र 3218 ग्राम चाँदी बरामद भएको छ। प्रहरीले मंगलबार श्रेष्ठको तीनतले घरको दोस्रो तलाको बैठक कोठामा छापा मारेर रकम र सुन फेला पारेको हो। श्रेष्ठले ग्राहकको गरगहना धितो राखेर प्रचलित ब्याजदर भन्दा बढी असुल्ने धन्दा चलाएका थिए। एसपी अपिलराज बोहराका अनुसार ग्राहकबाट असुलिएको उच्च ब्याजदर बापतको रकम श्रेष्ठले बैंकमा नराखी घरमै भण्डारण गरेका थिए। त्यो घटनाले धितोपत्र र सुन व्यवसायमा अनियमितता उजागर गरेको छ।